सुरु गरौँ यो सेटको पहिलो क्वेसन। हेर्नुहोस् त, यो सेटको पहिलो क्वेसन कुन छ? क्वेसनमा के भनेको छन्, यो जुन मिसिङ क्यारेक्टर छन्, यो जुन मिसिङ नम्बर छ, यो मिसिङ नम्बरको स्थानमा तलको मध्ये कुन नम्बर हुन्छ भन्ने तपाईहरुले के गर्नुहोला। हेर्नुहोस्, यो दुईटा हेर्नुहोस् त, यो दुईटा दिएको हो भन्ने यसको प्याटर्न तपाईलाई के गर्नुपर्ने हुन्छन्, पत्ता लगाउनु पर्ने हुन्छन् कि कुन प्याटर्नमा यो संख्याहरू छन्। जुन प्याटर्नमा के छन्, यो दुवै संख्या छन्, सेम प्याटर्न हामी के गरिदिन्छौँ, यसमा पनि हामी के गर्छौँ, सेम प्याटर्न हामी फलो गर्छौँ, हैन, फलो गर्छौँ। ल ध्यान दिनुहोस्, भनेको बाई के 2 भनेको के 19, आ यता बाई के 4 भनेको कति 24, यता हेर्नुहोस् त बाई 2 भनेको कति 32, आ बाई 4 भनेको कति 17, यता हेर्नुहोस् त बाई 2 भनेको कति 24, हेर्नुहोस् बाई 2 भनेको 24, आ बाई 4 भनेको कति 14, बाई 4 भनेको 14 भनेको आन्सर के हुन्छन् 24 14। यसरी हजुरहरूले सोच्नुहोला। नेक्स्ट, अब हेर्नुहोस् त यो क्वेसन, यसमा पनि हजुरले के गर्नुहोस् कि प्याटर्न सोच्नुहोस् त, यसमा कुन प्याटर्न छ। ल ध्यान दिनुहोस्, यो एकमा इन्टु कति 2 अनि प्लस 1, त 1 गुन्ने 2 भनेको कति 2, आ प्लस 1 भनेको के 3, फेरि इन्टु 2, हेर्नुहोस् फेरि इन्टु 2 आ प्लस 1, मतलब 3 दुना 6 प्लस 1, मतलब 6 प्लस कति 1 भनेको कति 7, फेरि यता हेर्नु त 7 दुना कति 14, आ प्लस 1 भनेको के 15, आ 15 गुने 2 भनेको 30, आ प्लस 1 भनेको कति 31। अब हेर्नुहोस् यो हाम्रो प्याटर्न आयो। अब यताको प्याटर्न हेर्नुहोस् त, 1 को स्क्वायर अनि प्लस 1 भनेको 2, 2 को स्क्वायर अनि प्लस 1 भनेको 5, 5 को स्क्वायर प्लस 1 भनेको 26। अब मलाई के चाहियो, 26 को स्क्वायर चाहियो, आ प्लस के 1 चाहियो। 26 को स्क्वायर भनेको 6 को स्क्वायर, 6 को स्क्वायर भनेको 36, लास्टमा 36, आ प्लस 1 भनेको के 37। आन्सरको लास्टमा यता के हुनुपर्छन्, 7 हुनुपर्छन्। आन्सरको लास्टमा 7 भएको के चारवटा अप्सन छ, छैन, that is your answer. यसरी हजुरहरूले सोच्नुहोला र यसरी यदि तपाईहरूले सोच्नुभयो भने निश्चित बुझ्नुहोला तपाईँ अरूभन्दा निश्चित चाहिँ फास्ट गर्न सक्नुहुन्छ। नेक्स्ट, ल अब यो क्वेसन हेर्नुहोस् त, यो सर्कल र यो सर्कलमा के रिलेसन छ हजुरहरूले पत्ता लगाउनुहोस्। ल ध्यान दिनुहोस् त, यो दुईटालाई लास्टको दुईवटा अङ्कलाई के गर्नुहोस्, इन्टरचेन्ज गर्नुहोस् त, स्थान सटासाट गर्नुहोस् त, भनेको कति हुन्छन्, एक त जस्ताको त्यस्तै, दुईटालाई मात्रै, लास्टको दुईटालाई भनेको 100 के 32। यसमा खोज्नुहोस् त 132 छ। ल यसलाई लास्टको दुईवटालाई चेन्ज गर्नुहोस् त, इन्टरचेन्ज गर्नुहोस् त, भनेको 100 कति 95। यसमा खोज्नुहोस् त 195 छ। ल अब हेर्नुहोस् यो दुईटालाई चेन्ज गर्नुहोस् त, भनेको 700 कति, 700 के 35। हेर्नुहोस् त यो 7 आ त्यसपछि के 3 र के यता 5, 735। तर यसमा के छ हेर्नु त, यो 7 5 यता के 300 के 57। हेर्नुहोस् त्यही अङ्क चाहिँ सेम हो, तर चाहिँ जुन इन्टरचेन्ज जुन छन् त्यो प्याटर्न जुन छन् त्यो फरक हो। हेर्नुहोस् यो फरक छ, यो चाहिँ मिलेन, यो मिलेन, यो मिलेन। यसको अर्थ के 753 र 300 के यताको कति 300 के 57 फरक होला हैन? त 753 र यताको के 300 के 57 के हुन्छन्, फरक हुन्छ।
अरूमा तपाईँ हेर्नु त, चेक गर्नुहोस् न, यो दुईटालाई के गरिदिनुहोस्, इन्टरचेन्ज गरिदिनुहोस्, भनेको 700 कति 98, यसमा छ 798। अब यसलाई हेर्नुहोस्, यो 7 जस्ताको त्यस्तै यो दुईटालाई मात्रै चेन्ज गर्नुहोस् न, 700 कति 14, हेर्नुहोस् न यसमा 714 छ। ल यसमा हेर्नुहोस्, यो 9 जस्ताको त्यस्तै मात्रै के गर्नु, दुईटालाई मात्रै चेन्ज गर्नुहोस् त, 300 कति 36, त 900 के 36 यो पनि छ। मतलब यो र यो के चाहिँ त्यो प्याटर्न चाहिँ मिलेन हैन, यो हो। यसरी हजुरले बुझ्नु होला, मतलब यो र यो प्याटर्न चाहिँ मिलेन, यसकारण आन्सर के हुन्छन्, बी हुन्छन्। यसरी हजुरहरूले गर्नुहोला। नेक्स्ट, ल अब यो क्वेसन हेर्नुहोस् त। ल यसको प्याटर्न खोज्नुहोस् त, यसमा कस्तो प्याटर्न छ। ल ध्यान दिनुहोस्, यो चाहिँ के छन् इभेन, भनेको 4 को आधी कति 2, यो पनि इभेन छ त 8 को आधी के 4, यो पनि इभेन छन् 6, 6 को आधी के 3। तर ध्यान दिनुहोस्, यो जुन 3 हो त्यो अड नम्बर हो, मतलब अड नम्बर छ त 3 को दोब्बर भनेको के 6 भन्ने इभेनलाई आधी गरेको छन्, अडलाई के दोब्बर गरेको छ। हेर्नुहोस् त, यो चाहिँ के छन् इभेन छन्, इभेनको आधी यता के 4, यो के छन् अड हो, ध्यान दिनुहोस् यो अड हो त अडको दोब्बर कति 2। हेर्नुहोस् त यो अड छ, अडको दोब्बर कति, यो 3 को दोब्बर कति 6, यो चाहिँ के इभेन हो हैन, भने इभेनको कति दोब्बर हुनुपर्छ त इभेनको हेर्नुहोस् त यो इभेनको कति आधी हुनुपर्छ भनेको यो इभेन हो, इभेनको यो आधी कति 1, मतलब इभेनको आधी छन् अडको दोब्बर हो। ल अब हेर्नुहोस्, यो चाहिँ अडको दोब्बर हुनुपर्छ, यता 10 छन्, 5 को यता के 10 छ छैन, यसको कारण के यो चाहिँ मिलेन, योसँग चाहिँ के मिलेन। हेर्नुहोस् ल यसमा हेर्नुहोस्, यो 4 4 को के हुनुपर्छ आधी हुनुपर्छन्, यता चाहिँ 4 को के यता दोब्बर छन्, यो पनि के मिलेन। अब यसमा हेर्नुहोस्, यो अड हो, अडको चाहिँ के दोब्बर हुनुपर्छ, 9 दुना के 18 हुनुपर्छन्, यता 18 छैन, यसकारण यो पनि मिलेन। अब हेर्नुहोस् त यो चाहिँ के इभेन, इभेनको के आधी हुनुपर्छन् 4, ठिक छ। यो अड हो, अडको दोब्बर हुनुपर्छन् 6, ठिक छ। यो चाहिँ इभेन छन्, इभेनको आधी हुनुपर्छन् 2, ठिक छ। यो चाहिँ इभेन छन्, इभेनको आधी हुनुपर्छन् 3, यो ठिक छ। मतलब डी के छन् ठिक छ। मतलब जुन रिलेसन चाहिँ दिएकोमा छ सेम रिलेसन चाहिँ केमा छ डीमा छन्। यसरी हजुरहरूले गर्नुहोला। नेक्स्ट, ल अब हेर्नुहोस्, यो स्केललाई तपाईँलाई के गर्नुपर्ने हुन्छ, ब्यालेन्स गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, ल ध्यान दिनुहोला, यो हाम्रो के छ हेर्नुहोस् त, यो हाम्रो ब्यालेन्स हो, यता हो स्केल, यताबाट सुरु छ। ध्यान दिनुहोला, जति टाढा हुन्छ त्यो वेटले के त्यति इफेक्ट, त्यो वेटको इफेक्ट त्यति बढी हुन्छ भन्ने कति बढी हुन्छ ध्यान दिनुहोला। यदि 6 केजी हेर्नुहोस्, यो यताबाट हजुरले काउन्ट गर्नुहोला, यो भनेको 0, यो भनेको 1, यो 2, यो 3, यो 4, यो 5। यता यो 0 छ भने यो 1, यो 2, यो 3, यो 4, यो 5 भने हजुरहरूले के गर्नुहोला त्यो स्केलमा यसरी सोच्नुहोला, यदि 6 केजी यदि 1 को स्थानमा छ भने उसको भ्यालु कति हुन्छन् 6 हुन्छन्। यदि त्यही 6 केजी यदि यो 3 को स्थानमा आयो भने त्यसको जुन वेट हुन्छन् त्यो चाहिँ कति हुन्छन्, यो 6 गुणे 3 हुन्छन्। किन यो ब्यालेन्स भन्दा जति टाढा हुन्छन् त्यसको इफेक्ट चाहिँ त्यति बढी हुन्छ स्केलमा। भने अब मलाई भन्नुहोस्, यो 10 केजी भनेको जम्मा कति केजी? यो पाँचौँ स्थानमा छ। यसको अर्थ यो भनेको कति इन्टु 5 भनेको 50 केजी। यो एकको स्थानमा छ भनेको एकको स्थानमा छ भने यसको वेट जम्मा कति? 6 केजी। त 50 प्लस 6 भनेको लेफ्ट साइडमा कति? 56 केजी। राइट साइडमा पनि 56 केजी हुनुपर्छ। त हेर्नुहोस्, यो चाहिँ 20 चाहिँ 2 को स्थानमा छ भने उसको रियलमा वेट कति? 20 गुणे 2 केजी, मतलब 40 केजीको इफेक्ट पार्छन् उसले। ल भनेको अब यसमा चाहियो त हेर्नुहोस् त, यो 40 40 यो प्लस कति हुनुपर्छ? 16 अनि 56 हुन्छ नि। त हेर्नु त यो 4 को स्थानमा छ त 4 इन्टु के 4, मतलब यो रियलमा कति? 4 केजी, रियलमा 4 केजी। अनि उसको इफेक्ट कति? 4 को स्थानमा छ, 4 गुणे 4 भनेको 16। अनि हेर्नु त यो 40 प्लस 16 भनेको के 56 भएन? यता पनि हेर्नु त 50 प्लस 6 भनेको 56 भएन। यस कारण यो स्थानमा कति केजी हुनुपर्छन्? चौथो स्थानमा कति केजी हुनुपर्छन्? 4 केजी हुनुपर्छन्। यसरी हजुरहरूले यसलाई के गर्नुहोला? ब्यालेन्स गर्नुहोला। नेक्स्ट, ल अब हेर्नुहोस् यो क्वेसनमा एउटा कुन फरक छ यो तपाईलाई पत्ता लगाउनु पर्नेछ। तब ध्यान दिनुहोस्, यो कालोसँग कतिवटा सेतो सर्कल कम्बाइन छ त एउटा सेतो, दुईवटा र तीनवटा, तीनवटा सेतो कम्बाइन छ। यो कालोसँग डाइरेक्ट कतिवटा? एकवटा यो र यो चाहिँ एकवटा र यता यो तीनवटा के छन्? सेतो कम्बाइन छ। यसमा हेर्नुहोस् त यो कालोसँग कतिवटा कम्बाइन छन्? एउटा यो कम्बाइन छ र एउटा यो कम्बाइन छन्, दुईवटा मात्रै कम्बाइन छन् डाइरेक्ट। यसकारण के हुन्छन्? यो चाहिँ फरक हुन्छ। अरूमा चेक गर्नुहोस् न, हेर्नुहोस् यो कालोसँग तीनवटा सेतो कम्बाइन छन्, एउटा यो, एउटा यो र अर्को यो। डाइरेक्ट चाहिँ कतिवटा? तीनवटा सेतो कम्बाइन छन्। यो कालोसँग तीनवटा सेतो कम्बाइन छन्, एउटा यो सेतो, एउटा यो सेतो र एउटा यो सेतो, तीनवटा सेतो कम्बाइन छन्। मतलब प्रत्येक कालोसँग तीनवटा सेतो कम्बाइन छ, तर सीमा यो कालोसँग यो सेतो र यो सेतो दुईवटा मात्रै सेतो कम्बाइन छन्। यसकारण सी के हुन्छन्? फरक हुन्छ। यसरी हजुरहरूले सोच्नुहोला। नेक्स्ट, ल यो क्वेसनलाई हेर्नुहोस् त। ल ध्यान दिनुहोस्, यसमा हजुरले ध्यान दिनुहोला, यो प्रत्येकमा हजुरले यसरी ध्यान दिनुहोला, यो तीनवटा सर्कल छ र ध्यान दिनुहोस्, यो बिचवटा, यो 1 नम्बर, यो 2 नम्बर, यो 3 नम्बर, यो तीनवटा के छ हेर्नु त हजुरको बिचमा के छन्? यो रिङ हो हैन, बिचमा स्पेस छन्, तीनवटा स्पेस। ध्यान दिनुहोस्, तीनवटा स्पेसलाई ध्यान दिनुहोला। त अब मलाई भन्नुहोस् त यसमा कति नम्बर स्पेस, ल ध्यान दिनुहोस्, कति नम्बर स्पेस यसमा के छन्? ब्ल्याक गरेको हो, मतलब फिल गरेको छ। यसमा 2 नम्बर स्पेस फिल गरेको हो, यसमा 1 नम्बर स्पेस फिल गरेको हो हैन, ध्यान दिनुहोला। र यसमा के यो 3 नम्बर, यो चाहिँ 3 नम्बर हो, 3 नम्बर स्पेस के छ? फिल छ यसमा। यसमा हेर्नुहोस्, यसमा 1 नम्बर र 3 नम्बर फिल छ, मतलब सबै फिल हो। यसरी तपाईले नि रोमा हेर्दा तपाईले पत्ता लगाउन सक्नुहुन्छ। यसमा 1 नम्बर र 3 नम्बर फिल हो, मतलब सरी यो 2 नम्बर र 3 नम्बर, यसमा 2 नम्बर र 3 नम्बर फिल हो। यो 2 नम्बर स्पेस हेर्नुहोस् त, यो 2 नम्बर र 3 नम्बर के छन् यसमा? फिल छन्। यसमा।
यसमा 3 नम्बर फिल छ, यसमा एउटा पनि फिल छैन, यसमा फिल छैन। यसमा चाहिँ के 1 नम्बर र 2 नम्बर के छ? फिल छ। यसमा पनि के तीनै फिल छन्, तीनै रिङ, मतलब यो रिङ, यो रिङ र यो रिङ, तीनै रिङ फिल छ। हजुर यसरी विचार गर्नुहोला। यसमा 1 नम्बर फिल छ, यसमा 2 र 3 के फिल छ। भनेको अब 1 2 3 फिल भयो, यसमा 1 2 3 फिल भयो, यसमा 1 2 र यसमा के 3 चाहिँ के फिल भयो। भनेको अब चाहिँ यसमा के 1 2 3 फिल भयो भनेको अब मलाई के चाहियो? नो फिल चाहियो, मतलब के बी चाहियो। यसरी हजुरहरूले सोच्नुहोला। यो चाहिँ के छ भने यो चाहिँ हजुरले यो लास्टको फिल भएको हो, यो लास्टको फिल भएको हो, यसरी बुझ्नुहोला। यो लास्टको फिल भएको छ यसमा, यसरी हजुरहरूले सोच्नुहोला। नेक्स्ट, ल यो क्वेसनलाई हेर्नुहोस् त सबैजनाले हेर्नुहोस्। यो चाहिँ के छन्? कालो हो। यो कालो यता सरेको छ, यता सरेको छ। हेर्नुहोस् यो कालो यता सरियो, यता सरियो, अनि बिचमा एउटा सेतो। त्यसपछि के यो लाइनले हेर्नुहोस् यो सेतो, त्यसपछि यो लाइनले र यो लाइनले के यता चाहिँ हेर्नुहोस् त सरेको हो। भनेको अब मलाई के चाहियो? यता पनि के हुन्छ, यता पनि सेतो चाहियो, यता पनि सेतो चाहियो, तर लाइन हुनुपर्छ, ध्यान दिनुहोला। भनेको कुन डी। हेर्नुहोस् यता सेतो छ, यो लाइनले यता पनि यो सेतो बढ्यो, यता पनि यो सेतो बढ्यो, यता पनि सेतो, र यो चाहिँ के छ नि एक्सप्यान्ड छ। हेर्नुहोस् यो भनेको के यो र यो हो, यसरी हजुरले बुझ्नुहोला। भनेको कुन हुन्छन्? डी हुन्छन्। अरू कुनैमा हेर्नुहोस् त यो यता यो लाइन हो भने यसमा लाइन छैन, यता हेर्नुहोस् त यो लाइन र यो लाइन यसमा छैन, यसमा छैन भने यसमा कहाँबाट आउँछन्? भनेको सी हुँदैन। यसमा हेर्नुहोस् त यो त हुनै सक्दैनन्। यो त हेर्नुहोस् त यो लाइन र यो लाइन यसमा छैन भने हेर्नुहोस् त यसमा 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 छैन भने यो कहाँबाट आउँछन्? र यदि यसमा हेर्नुहोस् त यो लाइन र यो लाइन यता हुनु पर्यो, यसमा यो लाइन छैन, यसकारण यो पनि हुँदैन, यसकारण के हुन्छन्? डी हुन्छन्। यसरी हजुरहरूले बुझ्नु होला। नेक्स्ट, ल अब हेर्नुहोस् त यो क्वेसन, ल ध्यान दिनुहोस्। यो कालो जुन कालो छ त्यो चाहिँ के सेतो भएको हो। ध्यान दिनुहोस्, यो चाहिँ के छन्? यो कालो छ भने यता सेतो भएको छ। हेर्नुहोस् यो कालो छ, यो कालो हो भने यो सेतो भएको छ। जुन सेतो छन् त्यो कालो भएको हो। हेर्नुहोस् यो र यो सेतो छ भने यो र यो के कालो भयो, यो सेतो छ भने यो के कालो भयो, उल्टो। भनेको सेम प्रोसेस हामी गरिदिन्छौँ। ल अब ध्यान दिनुहोस्, यो दुईटा कालो छ भने यो दुईटा मलाई के चाहियो? सेतो चाहियो। हेर्नुहोस् त यो दुईटा सेतो यसमा छ। हेर्नुहोस् यो सेतो छ भने कालो चाहियो त यो पनि के कालो छ यसमा। यो चाहिँ सेतो छ भने के यो चाहिँ के कालो चाहियो भनेको यसमा के छन्? यो कालो छन्, मतलब फिल भएको छ। भनेको आन्सर कुन हुन्छन्? बी हुन्छन्। यसरी हजुरले सोच्नुहोला। नेक्स्ट, ल अब यो क्वेसनमा हेर्नुहोस् त, ल 5 प्लस 2 भनेको 7 र 3 के 10, 6 4 10 र 1 कति 11, भनेको 1 प्लस 9 भनेको 10, यता 2 कति 12। हेर्नुहोस् त मलाई के यताको यो चाहियो, यो वाट चाहियो, ध्यान दिनुहोस् त यो वाट चाहियो, यो वाट चाहियो भनेको यता कति हुनुपर्छन्? 2 हुनुपर्छन्, 2 यसमा छ भनेको आन्सर कुन? बी। अब फेरि ध्यान दिनुहोस् न, हेर्नु त यता यो 15 हो त 12 प्लस 15 भनेको कति? 27, 27 र 6 भनेको कति? 33। यता के 33, हेर्नु यता 15 यता 33 छैन भनेको आन्सर के बी हुन्छन्। यसरी हजुरहरूले सोच्नुहोला। नेक्स्ट, ल, यो सिरिजको प्याटर्न हजुरहरूले सोच्नुहोस् त, यो सिरिजको प्याटर्न कस्तो हो। ल ध्यान दिनुहोस्, यो चाहिँ के छन् प्लस 4, त्यसपछि के भागा 2, दुईले भाग गरेको हो, 4 भागा 2 भनेको यो 2, फेरि प्लस 4, त्यसपछि भागा 2, मतलब 6मा भागा 2 गर्नुहोस् न, भनेको कति 3, त्यसपछि प्लस 4, त्यसपछि के भागा कति 2, त 7मा 2ले भाग गर्दा कति 3.5, यो 3.5 हेर्नुहोस् यो भागा 2 गर्दा। अब फेरि मलाई के गर्नुपर्छ, प्लस के 4 गर्नुपर्छ, त प्लस 4 गर्दा के 7 पोइन्ट के 5, that is your answer. यसरी हजुरहरूले सोच्नुहोला। नेक्स्ट, ल हेर्नुहोस् त क्वेसनमा के भन्दैछन् कि माथिको सिल्ड जस्तै प्रोपर्टी भएको, मतलब कमन हैन, साझा गुण भएको तलको मध्ये कुन सिल्ड छ? त ध्यान दिनुहोस् के हो, सर्कल भित्र ट्रायंगल, सर्कल भित्र ट्रायंगल यसमा छ, सर्कल भित्र के ट्रायंगल, सर्कल भित्र ट्रायंगल यसमा छैन, सर्कल भित्र ट्रायंगल यसमा पनि छ, सर्कल भित्र ट्रायंगल यसमा छैन, सर्कल भित्र ट्रायंगल यसमा छ। हेर्नुहोस् त यसमा जुन ट्रायंगल छन् त्यो चाहिँ के छन्, उल्टो हो, यो ट्रायंगल जुन छन् त्यो उल्टो छ, भने यो पनि हुँदैन। या त आन्सर ए हुन्छन् या त के सी हुन्छ। अब हेर्नुहोस् अर्को के छन्, स्क्वायर भित्र डट छ, यसमा हेर्नु त स्क्वायर भित्र डट छ छैन, ट्रायंगल भित्र डट छ, यसकारण के ए पनि हुँदैन। अब सीमा हेर्नुहोस्, स्क्वायर भित्र डट छ, डट छ, ट्रायंगल भित्र यता के छन् सेतो डट छ, ट्रायंगल भित्र के डट हुनु पर्यो, ट्रायंगल भित्र के डट हुनु पर्यो, सेतो डट त यता सेतो डट छ, यता पनि के हुनु पर्यो, सेतो डट हुनु पर्यो। यसरी हजुरले गर्नुहोला। यो चाहिँ योसँग कुन चाहिन्छ, सी चाहिँ के छन्, कमन प्रोपर्टी भएको के हो, सी हो। यसरी हजुरले गर्नुहोला। तर ध्यान दिनुहोला, यता यदि चाहिँ हेर्नुहोस् त यो कालो डट छ भने यता कालो, यता सेतो छ भने यो सेतो हुनुपर्छ, यो सेतो हुनुपर्छ, यसरी ध्यान दिनुहोला। नेक्स्ट, यो मिसप्रिन्ट होला तर सेतो हुनुपर्छ। यो क्वेसनमा हजुरले एकदमै ध्यान दिनुहोला, यो सेतो हुनुपर्छ, यो सेतो हुनुपर्छ, यो मिसप्रिन्ट हुन सक्छन्, आन्सर सी हुन्छ। ल यो क्वेसनमा हेर्नुहोस्, ल ध्यान दिनुहोस्। अब मलाई हेर्नुहोस् त, यो रो र यो रोलाई विचार गर्नुहोस्। हेर्नुहोस् यो रो यो डट हो, यस्तो हो, यस्तो हो, यस्तो हो। ध्यान दिनुहोस्, यताबाट यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, यताबाट हेर्नुहोस् त। यसमा के यताबाट हेर्नुहोस् त, यो यताबाट यसरी छ, यसमा यताबाट उल्टोबाट ध्यान दिनुहोस् त। यो 1 नम्बर त हेर्नुहोस्, यो 1 नम्बर छ, यो 2 नम्बर त यो 2 नम्बर भनेको यता कति नम्बर, यो 3 नम्बर, यो 3 नम्बर यता हुनु पर्यो। 4 नम्बर यता छ, हेर्नुहोस् यो 4 नम्बर यो यता हो। मतलब यसरी यसमा यता छ भने यसमा के छन्, यस्तो छन्। हेर्नुहोस् अर्डर चेन्ज हो, रिभर्स अर्डरमा छ। यतामा के छन्, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर। यसमा हेर्नुहोस् यताबाट हेर्नुहोस् त, 1 number, 2 number, 3 number, 4 number, 3 number यता हुनु पर्यो। मतलब 3 नम्बर भनेको के यस्तो चाहिँ के हुनु पर्यो, यता हुनु पर्यो, यता यस्तो हुनु पर्यो। यता यस्तो कुनमा छन्, या यसमा छ या यसमा छ, हैन? त अब ध्यान दिनुहोस्, अब यसलाई र यसलाई हेर्नुहोस् त, यसलाई र यसलाई, ल यो कति हेर्नुहोस् त, यो 1 1 number, 2 number, 3 number, 4 number. अब उल्टो यताबाट अब 1 नम्बर भनेको यो 1 नम्बर हुनु पर्यो, यो 2 नम्बर भनेको यो हुनु पर्यो, 3 नम्बर भनेको के यो हुनु पर्यो, 4 नम्बर भनेको के यो हुनु पर्यो, 6 यो भनेको के 2 नम्बर यस्तो यता के यस्तो हुनु पर्यो। यता भनेको कुन हेर्नुस् त, यो 2 नम्बर यस्तो हुनु पर्यो, यता 2 नम्बर यो यस्तो छ, यो 3 नम्बर यस्तो हुनु पर्यो, 3 नम्बर यसमा छन् यस्तो भनेको आन्सर के हुन्छन्, यो डी हुन्छन्। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट, ल अब हेर्नुस्, ल ध्यान दिनुस्, यो डाइस हो, यो डाइसलाई फोल्ड गर्दा यो तल्लोको मध्ये कुन डाइस बन्छ, यो हाम्रो क्वेसन हो हैन। तब ध्यान दिनुस्, यसमा हजुरहरूले के गर्नुहोला हेर्नुस्, जस्तै यो छ र यो हो हैन, यो तीनवटा फेस छ भने यसमा पत्ता लगाउनु यसमा कुन तीनवटा फेस हो भने हेर्नुस्, यो भनेको यो फेस, हेर्नुस् त, यो फेस हो र यो फेस हो, ध्यान दिनुहोला। भने अब मलाई भन्नुस् त, हेर्नुस् त, यो फेस, यो फेस र यो फेस, अनि कुन फेस, यो फेस। त अब ध्यान दिनुस्, हेर्नुस् यो फेस र यो फेस, त्यसमा हेर्नुस् त यो चाहिँ के छन्, यो फेस पछि यो चाहिँ के, यो चाहिँ क्लकवाइज हो, तर यसमा हेर्नुस् न यो चाहिँ के एन्टी क्लकवाइज छ। यस कारण हजुरले निश्चित बुझ्नुहोला यो फेस र यो फेस चाहिँ यसरी हुनै सक्दैनन्, यो चाहिँ क्लकवाइज छ, यो चाहिँ के यताबाट एन्टी क्लकवाइज हो, यस कारण के यो चाहिँ हुन सक्दै सक्दैनन्। फेरि ध्यान दिनुस्, यो बीमा कुन कुन फेस छन् पहिला फेस हेर्नुहोला। यो फेस छ, यो फेस हो र कुन फेस छ, यो फेस छ। त अब हेर्नुस्, यदि म चाहिँ यताबाट सुरु गर्छु भने राइट साइडमा के यो पर्छन्, त्यसपछि यो पर्छ। म यताबाट मैले सुरु गरेँ, यताबाट सुरु गर्दा के हुन्छ भने यताबाट एन्टी क्लकवाइजमा हेर्नुहोस्, यताबाट सुरु गर्दा एन्टी क्लकवाइजमा पहिला यताबाट म सुरु गर्छु, एन्टी क्लकवाइजमा पहिला यो पर्यो, त्यसपछि यो हो राइट साइडमा भनेको यो पर्यो र त्यसपछि यो पर्यो हैन। त अब हेर्नुहोस्, यदि म चाहिँ यताबाट सुरु गर्छु भने हेर्नुहोस् यो एन्टी क्लकवाइजमा यता पछि यो पर्यो, यसमा के छ हेर्नुहोस् त, यो पछि मतलब यो पछि यो परेको छ एन्टी क्लकवाइजमा, यस कारण तर यसमा यता पछि के यो परेको हो एन्टी क्लकवाइजमा, यस कारण के यो चाहिँ के बन्न सक्दैन। यसरी हजुरले सोच्नु होला। ल सीमा पनि हेर्नुहोस्, सीमा हेर्नुहोस्, यो डट हो, यो हो र यो हो, ध्यान दिनुहोला। यो छ, यो छ र कुन छन्, यो छ। त हेर्नुहोस् त यो र यो के अपोजिट फेस, अपोजिट फेस त कहिले पनि के देखिँदैन सँगै, यसकारण यो त हुनै सक्दैन। सी। ल अब डीलाई हेर्नुहोस्, डीमा हेर्नुहोस् त यो छ, हेर्नुहोस् यो छ र यो छ, हेर्नुहोस् त यसमा पनि के यो चाहिँ अपोजिट फेस हो, यो अपोजिट फेस हो, अपोजिट फेस कहिले पनि के सँगै देखिँदै देखिँदैनन्, यस कारण के डी पनि हुँदैनन्, मतलब के आन्सर के हुन्छन्, ई हुन्छन्। यसमा हजुरले के गर्नु होला, डाइसमा त्यो कुन हुन्छ भन्ने भन्दा कुन हुँदैन त्यो पत्ता लगाउनु होला। यसले के हुन्छन्, सजिलो बनाउँछन् त्यो डाइसलाई, ओपन डाइसलाई सक्दैन त्यो पत्ता लगाउने। यो हुन सक्छ भनेको के यो हुन्छन्, that is your answer. यसरी हजुरले गर्नुहोला। नेक्स्ट, ल ध्यान दिनुहोस्, यसमा जम्मा कतिवटा साइड्स छ? 5वटा।
यसमा पनि पाँचवटा, यसमा पनि पाँचवटा, यसमा पनि पाँचवटा साइड छन्। हेर्नुहोस् त यता कति छन्? एफ, यता कति? आई। पाँचवटा साइड छ भने यो 5 लेखेको हो, एफ आई। यता के हुनु पर्यो? भी हुनु पर्यो। आ यो के? ई। अनि के? एफ I भी ई, पाँचवटा साइड छन् भने यो पाँचवटाको साइड्समा के लेखेको छन्? एफ I भी 5 लेखेको हो। ल अब हेर्नु त यसमा जम्मा कतिवटा साइड छन्? तिनवटा साइड हो भनेको के 3 लेखेको होला। त टी यता कति हुनु पर्यो? टी एच आर, त्यसपछि के? ई ई 3 भनेको यता कति हुनु पर्यो? एच हुनु पर्यो। भनेको एउटामा कति हेर्नुहोस् त, एउटा पेन्टागनमा कति? यसमा भी र अर्कोमा के? एच। हेर्नु त भी र एच कुनमा छ? यसमा छन् भी र एच। फोर वालामा हेर्नुहोस् न, यसमा चारवटा छ भने यता के छन्? एफ, यता के? ओ। अब मलाई के चाहियो? यु चाहियो त यता के हुनु पर्यो? यु हुनु पर्यो। यसमा के छ? आर छ, अलरेडी छ। भनेको यता के? यु, त्यही हो, यो के? यु। यसरी हजुरले बुझ्नु होला। पाँचवटा जुन साइड छन् त्यसमा के 5 को स्पेलिङ लेखेको हो। तिनवटा जुन साइड्स जुन ट्रायङ्गल छन् त्यसमा के THRE 3 लेखेको हो र चारवटा जुन साइड छन् रेक्ट्याङ्गल त्यसमा के FOUR 4 लेखेको हो। यसरी हजुरहरूले सोच्नु होला। ल यसमा हेर्नुहोस् त यो क्वेसन। ल अब मलाई भन्नुहोस्, तिनैमा कुन कमन छ? यो कमन कालो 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 डट कमन छन्। कमनलाई के गरिदिनुहोस्? रिमुभ गरिदिनुहोस्। त्यो कमनलाई रिमुभ गर्दा यता के हुन्छन्? डिलेट, केही पनि हुँदैन। ल अरू कमन छन् तिनैमा पत्ता लगाउनुहोस् त, तिनैमा कुन कमन छन् अरू? एउटा यो कमन, यो कमन, यो कमन। हेर्नुहोस् त कमन भनेको यो पनि के? डिलेट। ध्यान दिनुहोस् अब के छ, ध्यान दिनुहोस्। हेर्नुहोस् सेतो कालो कालो, यस स्थानलाई हेर्दा सेतो कालो सेतो भनेको यता सेतो, हेर्नुहोस् तिनवटा सेतो एउटा कालो। हेर्नुहोस् त सेतो कालो सेतो सेतो, मतलब तिनवटा सेतो, एउटा सेतो, दुईवटा सेतो, तिनवटा सेतो अनि एउटा कालो। फेरि अब चेक गर्नु, अर्को स्थानमा चेक गर्नुहोस्, सेतो एउटा सेतो। अब हेर्नुहोस् यो कालो कालो कालो, तिनवटा कालो एउटा सेतो, सेतो तिनवटा छ कालो एकवटा छ। कालो यदि एकवटा छ भने सेतो तिनवटा छ, आ सेतो एकवटा छ भने कालो तिनवटा छ। यस्तो हाम्रो के छ यता प्याटर्न हो। फेरि ध्यान दिनुहोस्, कालो सेतो सेतो, सरी यो कालो सेतो कालो कालो, तिनवटा कालो छ। हेर्नुहोस् एउटा कालो, दुईवटा कालो, तिनवटा कालो, एउटा सेतो। तिनवटा कालो भनेको एउटा सेतो, आ तिनवटा सेतो भनेको के एउटा कालो। ल अब यताको प्याटर्न हेर्नुहोस्, सेतो सेतो भनेको हेर्नुहोस् तिनवटा सेतो अनि के एउटा कालो। यो हाम्रो के छन्? प्याटर्न छन्। कमनलाई रिमुभ गरिदिने, जुन तिनैमा कमन छन्, जुन तिनैमा कमन छन् यसमा के गरिदिने? रिमुभ गरिदिने। बाँकीमा के कस्तो प्याटर्न छन्? जुन चाहिँ कमन छैन त्यसमा के प्याटर्न छन्? तिनवटा कालो छ भने एउटा सेतो छ, आ तिनवटा सेतो छ भने एउटा कालो छ। यो हाम्रो प्याटर्न हो। ल अब हेर्नुहोस्, अब यसमा मलाई पहिला के चाहियो? कमन चाहियो। त हेर्नुहोस् त तिनैमा कमन कुन छ? यो कमन, यो कमन, यो कमन, तिनवटै के छन्? कालो भनेको यो कमन हो भने रिमुभ। म त यता के हुनुपर्छन्? रिमुभ हुनुपर्छन्। त यो त हुनै सक्दैनन्, यता रिमुभ हुनुपर्छ, म त यता हुनु हुँदैन। त यसमा छ, यो हुन सक्दैन, तिनवटामा छैन, यता पनि छैन, यसमा पनि छैन, यसमा पनि छैन। मतलब बी, सी र ई मध्ये के कुनै एउटा हुन सक्छ।
अर्को हेर्नुहोस् त, अरू कुनै कमन छ? विचार गर्नुहोस् त, यो पनि कमन हो, सेतो सेतो सेतो, यो कमन छ। कमन भनेको के रिमुभ हुन्छ नि यताबाट, त रिमुभ हुनु पर्यो, त यता रिमुभ छ हेर्नुहोस्, तर यसमा रिमुभ छैन, मतलब यो हुँदैन, फेरि यो चाहिँ क्यान्सल। यता रिमुभ छन्, यो चाहिँ के हुन्छन्, या त के हुन्छन् बी हुन्छन् या त ई हुन्छ। अब फेरि चेक गर्नुहोस्, ल हेर्नुहोस्, सेतो सरी कालो सेतो सेतो, दुईवटा सेतो हुने बित्तिकै तिनवटा सेतो हुनुपर्छ, त सेतो हुनुपर्छ, मतलब यो स्थानमा के हुनु पर्यो, सेतो हुनु पर्यो। यो स्थानमा यता पनि सेतो छ, यता पनि सेतो हो, यसले काम गरेन। अर्को अब हेर्नुहोस्, कालो दुईवटा कालो, दुईवटा कालो हुने बित्तिकै निश्चित बुझ्नु होला तेस्रोमा पनि के हुन्छ, तिनवटा कालो हुनै पर्छन्, तिनवटा कालो एउटा सेतो, कालो कालो यता सेतो छ भने यसमा के हुनु पर्यो, कालो हुनु पर्यो, यता कालो हुनु पर्यो। यसमा यो यता के छन्, कालो छ, यसमा पनि के छन् हेर्नुहोस् त, यता के कालो छ। ल ध्यान दिनुहोस्, अब यसमा के छन्, रिमुभ छ, हेर्नुहोस् त यो चाहिँ के सेतो, यसमा सेतो, यसमा सेतो, यो कमन हो, यो पनि रिमुभ हुन्छन्। यता के छन्, रिमुभ छन्, यता चाहिँ रिमुभ भएको छैन, मतलब यो चाहिँ ई हुँदैन, मतलब कुन हुन्छ, बी हुन्छ। यसलाई पनि तपाईँ चेक गर्न सक्नुहुन्छ। हेर्नुहोस् यो कालो, यो सेतो, यो कालो, कालो दुईटा हुने बित्तिकै तिनवटा कालो हुनुपर्छन्, किन हाम्रो प्याटर्न हो तिनवटा कालो एउटा सेतो, भनेको यता के छन् हेर्नुहोस् त यो कालो हो, यसकारण कुन हुन्छन्, यो बी हुन्छन्। यसरी हजुरहरूले सोच्नुहोला। नेक्स्ट, ल यो क्वेसनलाई सबैजनाले यो क्वेसनलाई हेर्नुहोस् त, यो एउटै रोमा हो, यो चाहिँ माथि गएको छ, यो एउटै रोमा छ। हेर्नुहोस् त, यो हाम्रो यस्तो हो, यो क्वेसन एउटै रोमा, यो यस्तो हो क्वेसन, एउटै रोमा छ, एउटै रोमा यो छ। ल ध्यान दिनुहोस्, यो माथिको हेर्नुहोस् त, यो लाइन, यो लाइन, यो लाइन जस्ताको त्यस्तै, भनेको यो लाइन त जस्ताको त्यस्तै, हेर्नुहोस् यो जस्ताको त्यस्तै। फेरि ध्यान दिनुहोस्, यो चाहिँ के हेर्नुहोस् त, यो क्लकवाइज 45 डिग्री रोटेट छ। हेर्नुहोस् यो लाइन 45 डिग्री रोटेट छ, रोटेट भएर यो फेरि यो 45 डिग्री रोटेट भएर कै यो त फेरि अब के हुनुपर्छ, यो 45 डिग्री रोटेट हुँदा के हुन्छ, यस्तो हुनु पर्यो, माथिको लाइन यस्तो हुनु पर्यो। ल यसमा हेर्नुहोस्, यो चाहिँ के छ हेर्नुहोस् त, यो एन्टी क्लकवाइज 90 डिग्री यताबाट यता यता यसरी रोटेट छ 90 डिग्री, भनेको यो 90 डिग्री। फेरि यो चाहिँ 90 डिग्री रोटेट भएर के यस्तो बनेको हो। फेरि यो चाहिँ 90 डिग्री रोटेट हुन्छ भने के हुन्छ, यसमै जान्छन्, यो जुन लाइन छन् त्यो यसमै जान्छ, भनेको आन्सर के यो हुन्छन्। यसरी हजुरले बुझ्नुहोला। ल चेक गर्नुहोस् त, सीमा होइन, सीमा छन् यस्तो, यसरी हजुरले सोच्नुहोला। नेक्स्ट, ल यो 18 नम्बर क्वेसन हेर्नुहोस् त सबैजनाले, बाइसाइकल र के ट्राइसाइकल छ, जम्मा कतिवटा बाइसाइकल र ट्राइसाइकल गरेर जम्मा कतिवटा छन्, 10वटा छन्। ल मलाई भन्नुहोस्, बाइसाइकलको मतलब बाइसाइकलको र के ट्राइसाइकलको, बाइसाइकलमा जम्मा कतिवटा पाङ्ग्रा हुन्छन्, दुईवटा, त्यसमा के गरिदिनुहोस् इन्टु 2, भनेको 10 इन्टु 2 भनेको कति, 20वटा पाङ्ग्रा। यदि 10वटै यदि बाइसाइकल भयो भने, यदि 10वटै ट्राइसाइकल भयो भनेको जम्मा कतिवटा पाङ्ग्रा, 30वटा। अब ध्यान दिनुहोस्, पाङ्ग्रा 20वटा या त 30वटा, तर क्वेसनमा भनेको छ न त 20वटा छन् न 30वटा छन्, कतिवटा छन् पाङ्ग्रा, 24वटा भने 24 बिचमा राखिदिने, एलिगेसन रुल्स लगाइदिने।
हो। यो चाहिँ किन लगाउनु, जति बेला म चाहिँ यो क्वेसन एलिगेसन र मिक्सर गर्छु त्यति बेला म तपाईँलाई डिटेलमा भनौँला कि किन चाहिँ यसमा एलिगेसन रुल्स लगाउने। अहिले तपाईँ यति बुझ्नुहोला। हेर्नुहोस् यो 10 या त जम्मा 20वटा पाङ्ग्रा हुन्छन् या त जम्मा के 30वटा पाङ्ग्रा। यदि 10वटै ट्राइसाइकल भयो भने न त 20वटा छन् न त के 30वटा छन्, छ कति 24वटा। भने यस्तो अवस्थामा हामी के गर्छौँ, एलिगेसन रुल्स लगाइदिन्छौँ। भने मलाई भने 20 र 24 को डिफरेन्स कति 4, 30 र 24 को डिफरेन्स कति 6। दुवैलाई जोड्नुहोस् त 6 र 4 के यो 10 हुन्छ। 10 हुन्छ भने तपाईँलाई केही गर्नु पर्दैन, मतलब 6वटा बाइसाइकल 4वटा ट्राइसाइकल छन्। भने तपाईँलाई के सोधेको हो कि ट्राइसाइकल जम्मा कतिवटा छन्? त ट्राइसाइकल जम्मा कतिवटा? 4वटा। यसरी हजुरहरूले सोच्नुहोला। नेक्स्ट, एउटा बाँदरले प्रत्येक घण्टाको सुरुवातमा 30 फिट चढेर एकछिन विश्राम गर्दा के अर्को घण्टाको चढाइ सुरु गर्नु भन्दा अघि 20 फिट के पछाडि चिप्लिन्छ। यदि उसले बिहान 8 बजे चढ्न सुरु गर्यो भने जमिनबाट 120 फिट माथिको झन्डा, त हेर्नुहोस् जम्मा उसलाई कति हाइट चढ्नु पर्ने छन्, 120 फिट हाइट चढ्नु पर्ने हो जम्मा। भने यो केसमा हजुरले के गर्नुहोला, यो चिप्लिने केसमा के गर्नुहोला, यो माथि झन्डा छ मतलब माथि पुगिसकेपछि चिप्लिँदैन, कहाँ पुगिसकेपछि चिप्लिँदैन त्यहाँबाट सुरु गर्नुहोला। त यता पुगिसकेपछि चिप्लिँदैन, त हेर्नु त यो यता मतलब यो यता पुगिसकेपछि चिप्लिनु पर्दैन भनेको यता चाहिँ कति 30 फिट चढ्छ। कति घन्टामा? 1 घन्टामा। यताबाट चिप्लिँदैन, यसकारण 1 घन्टामा ऊ के हुन्छन् 30 फिट के यता पुग्छन्। भन्ने अब उसलाई कति फिट यता पुग्न कति फिट अब चढ्न बाँकी छ, 90 फिट यतासम्म 90 फिट। अनि हेर्नु 9 र 3 कति 12, 120 फिट हुन्छन्। यसको अर्थ के 90 फिट यता चढ्न बाँकी छ। यो बिचमा चिप्लिन्छन्, यो बिचमा चिप्लिन्छन्। तब विचार गर्नुहोस्, 1 घन्टामा 30 फिट चढ्छ र एकछिन विश्राम गर्दा के 20 फिट के चिप्लिन्छन्। यसको अर्थ यो बिचमा 1 घन्टामा, ध्यान दिनुहोला, 1 घन्टामा 10 फिट मात्रै चढ्छ यो यतासम्म पुग्न। भने 90 फिट चढ्नलाई कति घन्टा लाग्छ, यतासम्म पुग्न के 9 घन्टा लाग्छ। किन यो 90 फिट हो यतादेखि यतासम्म? 1 घन्टामा 10 फिट चढ्छ भनेको यतासम्म पुग्न कति 9 घन्टा लाग्छ र यो चाहिँ 1 घन्टा भनेको जम्मा कति 10 घन्टा लाग्छ। यदि ऊ चाहिँ 8 बजे सुरु गरेको हो भने 10 घन्टा लाग्छ भनेको प्लस 10 भनेको 18, 18 भनेको कति 6 PM, that is your answer. यसरी यदि तपाईहरूले सोच्नुभयो भने निश्चित बुझ्न तपाईँ अरूभन्दा फास्ट गर्न सक्नुहुन्छ। नेक्स्ट, ल अर्को क्वेसन हेर्नुहोस् त। ल यसदेखि टीसम्म जम्मा कति अलग अलग बाटो प्रयोग गरेर यात्रा गर्न सकिन्छ? अलग अलग बाटो, बाटो चाहिँ त्यो रिपिट नहोस् भनेको कति त हेर्नु त, यसदेखि युसम्म जम्मा कति 3वटा, युदेखि भीसम्म जम्मा कतिवटा 2वटा, यो भीदेखि टीसम्म जम्मा कति 3वटा। भनेको के गर्नु कि तिनीलाई मल्टिप्लाई गरिदिनु होला। 3 दुना 6 तिरी कति 18वटा अलग अलग बाटो प्रयोग गरेर यसबाट के टीसम्म पुग्न सकिन्छन्। यसरी हजुरहरूले बुझ्नु होला। नेक्स्ट, ल अब ध्यान दिनुहोस्, 291 देखि 300 सम्मका सबै सङ्ख्याहरू लेखियो भने 291 देखि 300 सम्मका सबै सङ्ख्या लेखियो भने तिमीलाई कति पटक जोर अङ्क लेख्नु पर्दछ? जोर अङ्क लेख्नु पर्छ। हेर्नुहोस् त, 291 देखि 300 सम्म, त ध्यान दिनुहोस्, 291, 292, 293, 200 के 94, 295, 296, 297, 200 कति 98, 299 अनि यता के 300। त पहिला त के हेर्नुहोस् त, यो पहिला 1 देखि 9 सम्म सबैको लेफ्टमा के छन्? यो 2 हो, यो चाहिँ जोर सङ्ख्या हो। त पहिला त के यो चाहिँ 2 चाहिँ कति 9 पटक त पहिला यो 2 नै लेख्नु पर्छन्। भनेको 2 कतिवटा 9 पटक लेख्नु पर्छन्। त 9 पटक के 2 लेख्नु पर्छन्। अब राइट साइडमा हेर्नुहोस् त, राइट साइडमा जोर सङ्ख्या, बिचमा त जोर सङ्ख्या यतादेखि यतासम्म छैन। अब हेर्नुहोस् राइट साइडमा जोर सङ्ख्या, राइट साइडमा एउटा 2 हुनुपर्छन्, 4 6 8 भनेको कतिवटा? 4वटा, 9 र 4 के 13। ध्यान दिनुहोला, यो दुईटा जेरो जेरो जोर सङ्ख्या हुन्छ, यो कुरा हजुरले ध्यान दिनुहोला। भनेको त्यही यो कति 2वटा, 9 4 13 र 2 कति 15, जेरो जोर सङ्ख्या हो। किन त हेर्नुहोस्, 0 1 2 3 4 5 6, हेर्नुहोस् अल्टरनेटमा जोर सङ्ख्या हुन्छन्। 6 जोर सङ्ख्या हो भनेको 4 जोर सङ्ख्या हो, 4 जोर सङ्ख्या हो भने यो 2 चाहिँ जोर सङ्ख्या हो। आ 2 चाहिँ जोर सङ्ख्या छ भने 0 पनि के हुनुपर्छन्? जोर सङ्ख्या हुनुपर्छ। यो 0 जुन हुन्छ त्यो जोर सङ्ख्या हुन्छ। यसकारण जोर सङ्ख्या काउन्ट गर्ने बेलामा तपाईलाई 0 पनि के गर्नुपर्छन्? काउन्ट गर्नुपर्छ। नेक्स्ट 22 नम्बर क्वेसन हेर्नुहोस् त, एउटा आयताकार बगैँचाको लम्बाइ कति छन्? 12 मिटर र त्यसको चौडाइ कति? 5 मिटर। भनेको क्षेत्रफल बराबर कति? 12 गुन्ने 5 भनेको कति? 60 metre square. आ त्यही क्षेत्रफल भएको मलाई के चाहियो? एउटा चाहिँ वर्ग चाहियो, स्क्वायर चाहियो। यदि 60 मिटर स्क्वायर क्षेत्रफल भएको यदि वर्ग छ भने हजुरले ध्यान दिनुहोला, यसको जुन लम्बाइ हुन्छन् त्यो चाहिँ कति हुनुपर्छन्? रुट 60। अनि हेर्नुहोस् त, यो रुट 60, यो रुट 60, यो रुट 60। होइन यसको एरिया भनेको के? L square. L square भनेको कति? रुट 60 को स्क्वायर भनेको के? 60। यसरी हजुरले बुझ्नुहोला। यसको यदि हेर्नुहोस् त 60 यदि एरिया छ कुनै पनि वर्गको एरिया यदि 60 छ भने निश्चित बुझ्नुहोला यसको जुन साइड्सको जुन लम्बाइ हुन्छन्, भुजाको जुन लम्बाइ हुन्छन् त्यो रुट 60 हुन्छन्। आ भुजाको लम्बाइ यदि रुट 60 छ भने त्यसको यता हेर्नुहोस् त यो वर्गको यो यता के विकर्ण कति लामो होला त कति हेर्नुहोस् त, यसलाई हामी कसरी निकाल्छौँ? रुट के रुट 60 को स्क्वायर, रुट 60 को स्क्वायर भनेको 60 आ प्लस रुट 60 को के स्क्वायर भनेको के यता पनि यो 60 भनेको कति? रुट के 120। आ रुट 120 भनेको कति? ल यता ध्यान दिनुहोस् त, 4 गुन्ने कति? 30। यो 4 बाहिर आउँछन् भनेको कति? 2। आ भित्र कति? 30 भनेको कति? 2 रुट कति? 30। That is your के आन्सर। यो सबैमा यो चाहिँ रुट 13 हो, यो चाहिँ रुट यता यो 15 हो, यस्तो हो। यसरी हजुरले बुझ्नुहोला। नेक्स्ट क्वेसन नम्बर 23 हेर्नुहोस् त, रामले आफ्नो सम्पत्तिको 1/3 मतलब 1/3 भाग विधवा पत्नीको लागि तथा बाँकीको कति 3/5 भाग आफ्नो छोरीको लागि छाड्यो। उसले बाँकी छोरालाई दिँदा छोराले यति पायो भने उसको वास्तविक सम्पत्तिको मूल्य कति थियो, मतलब सुरुको वास्तविक मूल्य कति थियो? हेर्नुहोस्, वास्तविक मूल्य यति हुनुपर्छन्। पहिला हजुरले के गर्नु, वास्तविक मूल्य यति हुनुपर्छन् जसको 1/3 निकाल्न सजिलो होस्, मतलब 1/3 निकाल्न सकिन्छन्, यस्तो हुन्छन् वास्तविक। तब हेर्नुहोस् त, यो 160 को 1/3 निकाल्न के गाह्रो हुन्छन्, यसमा एकदमै नजान्नु होला। यसलाई पनि के हेर्नुहोस् त निकाल्न गाह्रो हुन्छन्, यसलाई पनि 1/3 निकाल्न गाह्रो हुन्छन् भने यसलाई पहिला चेक गर्ने। ल चेक गर्नुहोस् त, 24,000, 24,000 को 1/3 भनेको कति? 8,000। 8,000। त 8,000 कसलाई दियो? पत्नीलाई। बाँकी भनेको कति? 16,000। 16,000 को 3 बाई के 5, त 3/5 भनेको विचार गर्नुहोस् त, 5 तिया के 15, 5 दुना 10 हैन, 3 तिया 9, 2 दुना के 4, मतलब 9,000 कति? 600। कसलाई दियो? आफ्नो 9,600 कसलाई? छोरीलाई। भनेको बाँकी अब कति हेर्नुहोस् त, 16,000बाट कति, अब 9,600 गयो भनेको कति, 15बाट 9 गयो भनेको 6,000, यो 1,000बाट 600 गयो भनेको कति, यो 400। त 6,000 के 400 के यसको लागि बचेन छोराको लागि, यसकारण आन्सर के हुन्छन्? 24 हुन्छन्। यसरी हजुरले बुझ्नुहोला। तर मेन टार्गेट तपाईँको माइन्डमा कतिको 1 बाई के थर्ड निकाल्न सजिलो, 24 को 1/3 निकाल्न सजिलो भने तपाईँले के गर्नु होला कि फर्स्टमा चाहिँ 24,000लाई चेक गर्नु होला। यसमा भएन भने मात्रै अरूमा चेक गर्नु होला। तर चेक गर्नु, अप्सन चेक गरेर यो क्वेसन के हुन्छन् तपाईँले सजिलोसँग गर्न सक्नुहुन्छ र फास्ट गर्न सक्नुहुन्छ। नेक्स्ट, एउटा विद्यार्थीले एउटा सङ्ख्यामा कति 0.72 ले गुणन गर्नुको सट्टा के सो सङ्ख्यामा कति 7 के डेसिमल 2 ले गुणन गरेछ। ल भनेको एउटा सङ्ख्यामा भन्ने तपाईँ के गर्नुहोस्, एउटा सङ्ख्या यस्तो मान्नुहोस् जसमा के 0 डेसिमल कति 72 ले मल्टिप्लाई गर्न सजिलो होस् र 7 दशमलव कति 2 ले पनि मल्टिप्लाई गर्न सजिलो होस्, यस्तो सङ्ख्या मान्ने। भनेको यस्तो सङ्ख्या म के गर्छु, 100 मान्छु। त 100मा हेर्नुहोस् त 0.7 ले गुणन गर्दा कति हुन्छ, 72। तर उसले हेर्नुहोस् त यसले 7.2 ले गुणन गर्दा कति हुन्छन्, 720। कति बढी छ चेक गर्नुहोस् त, कति बढी हो रियलमा। मैले मानेको छु सङ्ख्या कति 100 मानेको छु, रियलमा कति बढी छ हेर्नुहोस् कति भने 10बाट 2 गयो भनेको कति 8, यो 11, 11बाट 7 गयो भनेको कति 7 र 4 कति 11, यो भनेको 6, मतलब 648ले बढी छ। तर क्वेसनमा कतिले बढी भएको छ, 2500 के 92ले बढी भएको छ। त यसमा कतिले मल्टिप्लाई गर्दा 2592 हुन्छन् त इन्टु 4 हेर्नुहोस् त 8 चौको कति 32, यता 2 हुँदैछ, यता 6 चौको 24, यता हेर्नु यो 25 को नजिकमा हुँदैछन्, मतलब कि यता इन्टु 4, यता इन्टु 4 भनेको के पुरै संसारमा इन्टु 4, यता पनि इन्टु 4 गर्ने, यसको अर्थ के त्यो सङ्ख्या कति हुनुपर्छन्, यो 400 हुनुपर्छन्। That is your answer. यसरी यदि तपाईँहरूले सोच्नुभयो भने निश्चित बुझ्नुलाई तपाईँ अरूभन्दा फास्ट गर्न सक्नुहुन्छन् र त्यही म तपाईँहरूबाट आशा गर्छु कि। र यसै कारणले त म के गर्छु हेर्नु त, हाम्रो आइक्यू विधिको जुन क्लास छन् त्यो यसै कारणले हाम्रो के हुन्छ, हाम्रो कन्टिन्यू नियमित चाहिँ हाम्रो आइक्यू विधिको क्लास चल्छन्। नेक्स्ट हेर्नुहोस् त अर्को क्वेसन। ल 25 नम्बर क्वेसन हेर्नुहोस् त। एउटा कक्षाको विद्यार्थीहरू बीच 800 चकलेट के बाँड्नु पर्ने थियो। प्रत्येक विद्यार्थीले कक्षामा भएको जम्मा विद्यार्थी, त मैले माने जम्मा विद्यार्थी कति एक्स, एक्स जना छ भने कति जना, कतिवटा एकजनाले कतिवटा चकलेट पाएको छ? एक्स जना छ भने यसको दोब्बरवटा चकलेट पाएको हो, 2x chocolate पाएको हो। भनेको जम्मा चकलेट कति इन्टु के 2x बराबर कति 800। यो दुईले यो कति 400। हेर्नु त एक्स गुणे एक्स बराबर 400 भनेको एक्स बराबर कति 20, होइन यो 20 गुणे 20 भनेको यो 400। यसको अर्थ यहाँ जम्मा विद्यार्थी सङ्ख्या कति 20 जना, जम्मा 20 जना। एकजनाले के 20 जना छ भने एकजनाले के 40वटा पाउँछन्, जतिजना छन् त्योभन्दा दोब्बर चक्लेट पाउँछन् भनेको 40 जना पाउँछन्। त हेर्नुहोस् त यो 40वटा पाउँछन् एकजनाले, त 4 दुना के जम्मा के 800 के चक्लेट बाँड्नु पर्दैन। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट, ल एउटा डुङ्गा स्थिर पानीमा एक घन्टामा कति 6 किलोमिटर जान्छ? हेर्नुहोस् त जम्मा कति यात्रा गरेको छ? 6 किलोमिटर जम्मा यात्रा गरेको छ। कति घन्टामा? एक घन्टामा। यसको अर्थ के यु बराबर कति, उसको स्पिड हो कति 6 किलोमिटर प्रति घन्टा, 6 किलोमिटर प्रति घन्टा उसको स्पिड हो। आ त्यही 6 किलोमिटर विपरीत दिशामा, मतलब बहावको के विपरीत दिशामा फर्किने बेलामा उसलाई कति समय लाग्यो? 3 गुणा समय लाग्यो, मतलब 3 घन्टा लाग्यो। जाने बेलामा हेर्नुहोस् त स्थिर पानीमा उसलाई कति 1 घन्टा लाग्छन् 6 किलोमिटर यात्रा गर्न भने विपरीत दिशामा उसलाई कति 3 घन्टा लाग्छ। आ विपरीत दिशाको स्पिड भनेको कति you minus भी। आ स्पिड भनेको डिस्टान्स, डिस्टान्स भनेको यो 6 नै छ। आ टाइम लाग्छन् कति 3। यसको अर्थ कति 2 किलोमिटर प्रति आवर। त you minus भी बराबर कति 2 किलोमिटर प्रति our. You बराबर कति छ 6 भनेको भी कति, भी बराबर कति हुनुपर्छन् 4, होइन 6बाट 4 घटाउँदा 2 हुन्छन्। यसको अर्थ भी बराबर सोधेको। आ भी भनेको के बहावको गति, करेन्ट। त्यही तलाई सोधेको छन् कि करेन्ट कति हुन्छ त कति भी भनेको कति त 4 किलोमिटर प्रति आवर। यसरी हजुरहरूले सोच्नुहोला। नेक्स्ट, ल हेर्नुहोस् त क्वेसन नम्बर 27। ल क्वेसन नम्बर 27 क्वेसनमा के दिएको छ हजुरले ध्यान दिनुहोला। B's average speed kilometre प्रति hour during the first 4 hour is, यो 27, यो बी को B average speed kilometre during the के फर्स्ट के 4 आवर। ल ध्यान दिनुहोस्, बी को मलाई चाहियो पहिलो 4 घन्टाको। त मलाई भन्नुहोस् पहिलो घन्टामा जम्मा कति 25 किलोमिटर, दोस्रो घन्टामा के 40 किलोमिटर पार गरेको छ, तेस्रो घन्टामा 35 किलोमिटर पार गरेको हो, चौथो घन्टामा जम्मा कति 25 किलोमिटर पार गरेको हो। भनेको 4 घन्टामा जम्मा कति किलोमिटर पार गरेको हो? हामी कसरी जोड्छौँ ध्यान दिनुहोला। यो 25 र 25 कति 50 हैन, आ यो 40, यसबाट मैले 10 गरिदिएँ, 40 र 10 के 50, यसबाट 10 मैले बाहिर गरेको छु, यसको अर्थ यसमा कति बाँकी छ 25 बाँकी छ। यसको अर्थ कति हेर्नुहोस् त 200 कति 25, सबैलाई जोड्दा हेर्नुहोस् यो 125, सरी 125। किन हेर्नुहोस् न यो 40 र 10 के 50। यो 25 25 50 भनेको 100 र यो 25 भनेको 125। आ जम्मा कति घन्टा? 4 घन्टा। त अब गर्नुहोस् त 4 तिया के 12 हैन, 4 एकान कति 4, आ भनेको 2 के 5 भनेको एभरेज कति 31.25 हैन, 25। यसरी हजुरहरूले गर्नुहोला। Next, the ratio of age speed during the 5 hours and the last 5 hours. ए को सुरुको 5 घन्टाको यता हेर्नुहोस् त स्पिड, सुरुको 5 घन्टाको स्पिड को एभरेज र लास्टको 5 घन्टाको एभरेज स्पिडको मलाई के चाहियो? रेसियो चाहियो। ल जोडिदिनुहोस् त। पहिला डिस्टान्स, सुरुको 5 घन्टा आ लास्टको 5 घन्टा, पहिला डिस्टान्स जोड्नुहोस्। ल डिस्टान्स जोडेर के हुन्छ? जम्मा घन्टा 4, सरी जम्मा घन्टा 5 भनेको के गर्नुहोस् कि पुरै हामी 5 घन्टामा जम्मा कति दूरी पार गरियो अनि डिस्टान्स बाई कति टाइम, टाइम भनेको 5 घन्टा। यसबाट हामी के गर्न सक्छौँ? हामी स्पिड निकाल्न सक्छौँ, एभरेज स्पिड। ल गर्नुहोस् त, जोड्नुहोस् त। ल हेर्नुहोस्, यो 20, यो 30, 50, यो 20 भनेको कति? 70, 70। अब ध्यान दिनुहोस्, 70। अब मलाई 30 चाहियो त 25 र यो 5 30 भनेको कति? 100 र यो 10 भनेको कति? 100 कति? 10, 110। अब बाई म के गरिदिन्छु? यो 5 गरिदिन्छु भनेको कति? यो स्पिड आयो। ल सेम हामी तल गर्छौँ, अर्को 5 घन्टाको लास्टको 5 घन्टाको हामी सेम त्यस्तै मेथड गर्छौँ। ल गर्नुहोस्, 30 20 50, 50 र 30 कति? 80, 80 र 20 कति? 100, 100। हेर्नुहोस् 30 20 50, त्यही 30 र 20 के फेरि 50 भनेको 100। अब बाँकी कति? 5 5 10 यो बाँकी छ। आ यो 10 भनेको 20 र 5 कति? 25 बाँकी भनेको यो कति? 100 कति? 25 बाई के 5। अब मलाई दुवैको रेसियो चाहियो। हेर्नुहोस् त यो दुवैको रेसियो त 110 बाई 5, रेसियो भनेको यता पनि फेरि बाई भनेको 125 बाई के यो 5, यो 5 र 5 को त कामै छैन, भनेको 110 बाई कति? 125 गरिदिने। ल कट गर्नुहोस्, कतिले कट हुन्छ? 5ले, 5ले भनेको यो 22 पञ्चे, 5ले यो के 25 भनेको 22 is to कति? 25। That is your answer. यसरी हजुरहरूले सोच्नुहोला। नेक्स्ट, ल 29 नम्बर क्वेसन हेर्नुहोस् त। ल क्वेसनमा के भनेको छन् कि 8औं घन्टाको अन्त्यमा ए र बी को बीचको दूरी कति होला? बीचको दूरी ध्यान दिनुहोला। फर्स्ट घन्टामा एले 20 किलोमिटर हैन यात्रा गरेको छ भने बीले कति? 5 किलोमिटर। मतलब पहिलो घन्टामा 5 किलोमिटर अगाडि बी, दोस्रो घन्टामा 10 किलोमिटर अगाडि बी बढ्यो भनेको जम्मा अहिले चाहिँ कति? 15। ध्यान दिनुहोला, 15 किलोमिटर अगाडि बढ्यो। तेस्रो घन्टामा बी कति अगाडि? फेरि 15 किलोमिटर अगाडि, किनभने उसले 20 पार गरेको छ भने यो चाहिँ 35 पार गरेको छन्, भनेको 15 किलोमिटर अगाडि। फोर्थ घन्टामा यता ध्यान दिनुहोस्, यो चाहिँ 15 भनेको यो 25 हैन, भनेको यसमा कति बी कति अगाडि, फेरि हेर्नु त बी अगाडि हो, फेरि बी अगाडि हो, त बी कति अगाडि 10, यता कति 10 अगाडि हैन, 10 अगाडि बी अगाडि। फेरि यो चाहिँ कति, फेरि पाँचौँ घन्टामा 10 अगाडि 6। अब हेर्नुहोस् यसमा चाहिँ के बी पछाडि त माइनस कति 5, बी पछाडि हेर्नुहोस् यो बी पछाडि त माइनस 5। सातौँ घन्टामा केही पनि छैन, यसले पनि 25, यसले पनि 25। आठौँ घन्टामा बी पछाडि कति 20 हैन, 20 पछाडि, 20 किलोमिटर पछाडि। त आठौँ घन्टामा त हेर्नु त 20 र 5 कति 25, 25सँग पहिला 25 कट गरिदिनुहोस्, भनेको 15 र 10 कति 25सँग 25 कट, भनेको बी अगाडि छ कति 10 10 20 र 5 कति 25 किलोमिटर के छन् बी अगाडि छन्। That is your answer. यसरी हजुरहरूले सोच्नुहोला र यसरी यदि तपाईँले सोच्नुभयो भने निश्चित बुझ्नुहोस् तपाईँ अरूभन्दा फास्ट गर्न सक्नुहुन्छ। हेर्नु त यो लास्ट क्वेसन हो। The distance between A and B is maximum at the end of, हेर्नुहोस् ए र बी को बीचमा डिस्टान्स कति घन्टा पछाडि सबभन्दा बढी डिस्टान्स छ। सेम पहिलाको जस्तै हामी गर्छौँ, एक घन्टा पछाडि कति डिस्टान्स अगाडि छ 5 किलोमिटर, दोस्रो घन्टामा 10 किलोमिटर बिचको डिस्टान्स बी अगाडि, तेस्रोमा कति प्लस के 15 के बी अगाडि। अब हेर्नुहोस् चारौँ घन्टामा को अगाडि छन् बी अगाडि छन्, भनेको कति फेरि कति 20 किलोमिटर 10 किलोमिटर अगाडि 10 किलोमिटर। पाँचौँ घन्टामा को अगाडि बी अगाडि कति किलोमिटर त हेर्नुहोस् त कति किलोमिटर 10 किलोमिटर। ध्यान दिनुहोला, अब चाहिँ बी 10 किलोमिटर र एले 15 किलोमिटर, अब बिचको डिस्टान्स के घट्दैछ, मतलब म्याक्सिमम कति हुन्छन् पाँचौँ घन्टामा दुवैको बिचको डिस्टान्स, बिचको जुन दूरी छन् त्यो पाँचौँ घन्टामा सबभन्दा के छन् बढी छन्। अब यदि हेर्नु त किन अब चाहिँ के छन् यसले 15 आयो 10ले, बीले कति 10, अब चाहिँ डिस्टान्स के कम हुन्छन्। यसकारण के हुन्छन् पाँचौँ घन्टामा दुवै बिचको जुन डिस्टान्स हुन्छन् दूरी हुन्छन् त्यो चाहिँ के हुन्छन् म्याक्सिमम हुन्छन्। यसरी यदि तपाईहरूले सोच्नुभयो भने तपाईँ के गर्न सक्नुहुन्छ अरूभन्दा फास्ट गर्न सक्नुहुन्छ। त्यही म तपाईहरूबाट आशा गर्छु। त्यही आशा र विश्वाससँगै म आजको क्लास यहीँ समाप्त गर्छु। धन्यवाद।